हाई गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना ठिकठाकै हुनुहुन्छ होला, होइन? आज चाहिँ म एउटा डिफ्रेन्ट टाइपको भिडियो लिएर आएको छु। आज चाहिँ मेरो पासपोर्ट रिन्यू गर्नु जानु थियो र मलाई अफ दियो नि त, अफिसबाट पनि ड्युटी आउनु पर्दैन, गएर रिन्यू गर्नु भनेर चाहिँ मलाई अफ दियो, होइन? र चाहिँ म रेडी हुँदै थिएँ, अन्त एउटा मैले भिडियो देखेँ, होइन? त्यो भिडियो चाहिँ मैले हिजोदेखि सोसियल मिडियामा देखेको, तर चाहिँ म क्लियर नै भएको थिइनँ कि यो चाहिँ म त कलकत्तातिर भएको होला भन्ने सोचेँ, होइन? तर आज हेर्दै जाँदा त अब जहाँ पनि त्यही हिजोको भिडियो छ, जहाँ पनि त्यही हिजोको भिडियो छ भनेर त्यहीँ सिलगढी हाकिमपाडामा भएको रहेछ, होइन? अन्त म त अचम्मै लाग्यो, त्यहीँ सिलगढीमा पनि हामी त्यस्तो हेपिनु परेको है। अब त्यो चाहिँ लु अति नै भयो। हुन त म अब त्यस्तो खालको भिडियोहरू कहिले पनि अब कति अस्ति पनि त्यो ममता लिम्बूको कन्ट्रोभर्सीहरू कति भयो, होइन? हौ त्यसमा पनि अब सबैले बोल्नु नि, त्यस्तो बोलेर अब केही भन्नु नि, त्यो अब हामीलाई यति साह्रो भनिरहेको छ दार्जिलिङ सिक्किमको मान्छेहरूलाई भन्दा पनि अब ए टोसौ हौ त्यस्तो लाग्थ्यो, होइन? तर मलाई चाहिँ नि अब यता त्यो बहिनीहरूको भिडियो देखेर चाहिँ यति साह्रो नराम्रो लाग्यो कि अब बिचरा त्यहीँ सिलगढीमा नै अब हामी चाहिँ एउटा अब विदेशी भनेर चाहिँ हामी हेपाइ खानु परिरहेको छ, होइन? त्यो चाहिँ अब के चाहिँ अब खै के भन्नु है, यति साह्रो दुःख चाहिँ लाग्छ कि यस्तो भिडियोहरू देख्दा आङै सिरिङ हुन्छ, होइन? अब त्यहीँनिर अब हाम्रो देशमै हामी अब के भन्नु, हेपिएको त के, आफ्नै आँगनमै भनौँ न, अब सिलगढी कति चाहिँ टाढो हो दार्जिलिङबाट, होइन? दार्जिलिङदेखि आफ्नै आँगनमा नै त्यसरी हामी हेपाइ खानु परिरहेको छ। अब त्यस्तो भिडियो देख्दा हामी यहाँ विदेशमा हुनेलाई चाहिँ यस्तो आँगै सिरिङ्ग हुन्छ कि यति साह्रो नराम्रो लाग्छ। अब त्यो विषयमा चाहिँ कसले सोचिदिने है? हामी आफ्नै देशभित्र हामी चाहिँ अब विदेशी भएर नै अहिलेसम्म पनि अब जन्मिँदैदेखिको अब विदेशी भएर नै यत्रो समय बितायो, होइन? अब विदेशी भनी मागेर नै हामी चाहिँ अब मर्नुपर्ने रहेछ। अब कहिले चाहिँ यसको समाधान हुने, होइन? अब त्यो हाम्रो ठुला बडाहरूले अब सोचिदिए त अब धेरै राम्रो हुने थियो। आज त्यो बहिनीले त्यस्तो खालको नराम्रो शब्दहरू सुन्नु पर्थेन, होइन? के अब हामी नेपाली भाषा बोल्दैमा हामी चाहिँ नेपालबाट नै बिलोङ गर्छौँ त? इन्डियामा पनि कतिवटा उयो चाहिँ छ नेपालीहरू है, हामी गोर्खाहरू कति ठाउँमा चाहिँ छ। त्यो कुराहरू के उनीहरूलाई थाहा छैन? आफ्नो है हिस्ट्रीको बारेमा पनि थाहा छैन उनीहरूलाई? नेपाली भाषाले चाहिँ मान्यता पाएको भनेर पनि उनीहरूलाई थाहा छैन कि के हो है? 20 अगस्त 1992मा नै हाम्रो नेपाली भाषाले त मान्यता पाएको होइन। संविधानको आठौँ अनुसूचीमा पनि लेखिएको छ। त्यो पैसामा पनि देख्नु सक्नुहुन्छ। पैसामा पनि बकाइदा त्यहाँ 8 नम्बरमा चाहिँ अब हाम्रो नेपाली भाषाले लेखिएको छ। त्यो कुराहरू चाहिँ के उनीहरूलाई थाहा छैन? हामी इन्डियामा बसेर चाहिँ नेपाली भाषा बोल्नु पाउँदैन है? के साह्रो हेपेको, हेप्नु पायो भन्दामा भगवान्, यस्तो कुराहरूले नि साँच्चै यति साह्रो चाहिँ नराम्रो लाग्छ कि म खासमा यस्तो कुराहरू म केही बोल्नु पनि चाहदिनँ थिएँ, होइन? अब अस्ति त्यो ममता लिम्बूको कति कन्ट्रोभर्सी भयो, होइन? त्यसमा पनि कतिजना साथीहरूले अब तिमीले त है अब सानोतिनो भए पनि भिडियो बनाउँछौ, बोलेर बनाउ न, यस्तो हाम्रो दार्जिलिङ सिक्किमको मान्छेलाई किसिम भन्छ, यस्तो भन्छ, उस्तो भन्छ भन्। तर मैले त कहिले बनाइनँ त्यस्तोमा, होइन? तर यो कुरा चाहिँ चित्त नै बुझेन क्या, बिचरा त्यो बहिनीलाई के कति साह्रो हेपेको भगवान्। अब कसरी चाहिँ उनीहरूले त्यहाँ गएर पढ्नु नपाउनु, उनीहरूको अब विषयमा चाहिँ कसले चाहिँ त्यहाँ बोलिदिने? लु, म त अब पासपोर्ट रिन्यू गर्नुको लागि रेडी भएको होइन। अब मेरो त पुरा उयो भयो, यो दिमागहरू नि अब पुरा घुम्दैछ क्या। अब त्यस्तोहरू कुराहरू सुन्यो भने चाहिँ नि मलाई नि यति साह्रो नराम्रो लाग्छ। म त यही चाहन्छु कि जति पनि सम्पूर्ण गोर्खे समुदायकोहरू छौँ होइन, हामी सबैले यसलाई त घोर विरोध गरेको हुनुपर्छ। त्यो जसले पनि हाम्रो दार्जिलिङको बहिनीलाई त्यस्तो नराम्रोहरू गर्यो होइन, अब निस्की पनि भन्दै थियो त्यहाँबाट, यति साह्रो अब हेप्नु खोज्यो, उसलाई अत्याचार गर्यो, स्ल्याङ वर्डहरू पनि युज गरेको रहेछ होइन। त्यो उसलाई चाहिँ माफी माग्नु लाउनै पर्छ त्यो बहिनीलाई होइन। हुन त बहिनीले एफआइआरहरू पनि गरेको रहेछ, तर पनि उसलाई कानुनी कारवाही पनि हुनुपर्छ र बहिनीहरूलाई माफी पनि मागेको हुनुपर्छ। ल, तपाईँहरू सम्पूर्णले पनि साथ दिनु होइन। हामी पनि अब बहिनीको साथमै छौँ, नसुर्ताउनु, नडराउनु भन्छु है। हामी अब सबैले सपोर्ट गरिरहेको छौँ बहिनीलाई। र अब ज्यादा बनाउनु पनि सकिनँ भिडियो, किनकि मलाई पनि जानु ढिलो भइसक्यो है। हस् त, धन्यवाद।